नवनारी टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै उपस्थित भएको छु म हरिराम पौडेल। नवनारी टेलिभिजनमा हामी समाजका विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा जोडिने गर्दछौँ र यतिखेर मैले कुराकानीको लागि एकजना बाल प्रतिभालाई निम्त्याएको छु। हामी धेरै अन्य व्यक्तित्वहरूसँग कुराकानी गऱ्यौँ। बेला बेलामा हामी विभिन्न बाल प्रतिभाहरूलाई पनि नवनारी टेलिभिजन मार्फत यहाँहरूसम्म ल्याउने जमर्को गर्छौँ। आज मैले एकजना प्रतिभाशाली नानीलाई निम्त्याएको छु कुराकानीको लागि र आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ विशिका बराल र उहाँसँग हामी उहाँले गर्नुभएका अहिलेसम्मका विभिन्न गतिविधिहरू, उहाँको रुचि के छ होइन, आजका बालबालिका भनेकै भोलिका कर्णधार हुन्। बालबालिकाहरू हामीले प्रमोट गऱ्यौँ भने उनीहरू भोलि देशका स्वच्छ नागरिक बन्न सक्छन् भन्ने पनि एउटा मान्यता हो। सोही मान्यता अनुसार आज हामी विशिका बरालसँग कुराकानी गर्दैछौँ। नानु, स्वागत छ नवनारी टेलिभिजनमा, हामी कुराकानी गर्दैछौँ।
नमस्ते।
नमस्ते। के छ हालखबर? आज स्कुल बिदा हो
आज होइन,
होइन? अनि हामी दिउँसोमा इन्टरभ्यू लिएर आएको छौँ, अनि किन नगएको स्कुल आज?
आज हाफ ब्रेड।
ए, हाफ ब्रेक आज।
हजुर।
किन होला आज हाफ ब्रेक चाहिँ किन दियो स्कुलले? कि आफैले लिएको?
खै आफूले लेखेको।
आफैले लिएको, नवनारी टेलिभिजनमा इन्टरभ्यू दिन जानु छ भनेर। अनि कति क्लासमा पढ्ने नानु?
म ग्रेड 7।
ग्रेड 7मा।
हजुर।
कुन स्कुल
फेरिल्यान्ड इन्टरनेसनल स्कुल।
हो?
हजुर।
कस्तो छ स्कुल?
राम्रो छ।
कति क्लासदेखि त्यहाँ पढायो? सुरुदेखि हो?
होइन, यही 5देखि।
5देखि?
हजुर।
त्योभन्दा अगाडि कहाँ पढ्यौ त?
युनिभर्सल।
युनिभर्सल एकाडेमीमा?
हजुर, होइन, universal higher।
Universal higher secondary school. हजुर। अनि मित्रहरू, भाइ ठिक छ है? साथसाथै आज हामीसँग नानुसँगै मम्मीलाई पनि लिएर आएछु है।
हजुर।
मम्मीसँग कुराकानी गरौँ। हजुर, स्वागत छ यहाँलाई पनि नवनारी टेलिभिजनमा।
नमस्कार।
हजुर, शुभ नाम यहाँको?
मेरो विमला बराल।
विमला बराल। हजुर, आराम हुनुहुन्छ नि?
हजुर। हजुर।
हजुर, नानुको बारेमा हामीले धेरै सुन्यौँ होइन, त्यसले गर्दाखेरि हामीले मात्रै सुनेर भएन, हाम्रा दर्शकवृन्दलाई पनि सुनाऊ भनेर हामीले निम्ति आएको यहाँहरूलाई।
हजुर। हजुर।
नानुको घरमा चाहिँ के कस्तो कुरामा रुचि राख्छिन् उनले विशेष गरी?
उसले एकदम यो डान्सतिर प्रोग्राम जुनसुकै प्रोग्राम जहाँसुकै स्कुलबाट आए पनि जे भए पनि अनि उसले चाहिँ त्यसमा जानलाई एकदम इन्ट्रेस्ट गर्ने के।
हजुर।
अनि त्यसपछि इन्ट्रेस्ट गर्दा गर्दै अस्ति नेपाल आइकलमा पनि भाग लिएको थियो, सेलेक्ट भई।
हजुर।
अनि हुँदाखेरि अब फर्स्ट त भई। अनि उहाँ सरसँग कुरा गर्दा गर्दै उहाँ सरले एउटा भिडियो पठाउनु भयो। अनि मेरो नानी यस्तो यस्तो छ सर, यस्तो भनेपछि ल लिएर आउनुहोस् न। हरेक कुरामा उसले घरमा पनि चौबिसै घन्टाकै अब हुन्छ नि अलि लिपस्टिक सिपस्टिक लाउने, अनि डान्समा चाहिँ एकदम के कुनै गीत आयो भने डान्स घरमा पनि डान्स गरिरहने, त त्यस्तैमा चासो एकदम उसलाई सुरुदेखि नै हो लागेको अरे।
हजुर। ए हजुर।
अनि उसलाई त्यसैमा छ भने त्यसैमा गरिदिउँ न त भनेर अनि गरेँ मैले।
अनि डान्स गर्दाखेरि चाहिँ नानीले कस्तो गीतमा डान्स गर्छ? नेपाली गीतमा कि इङ्ग्लिस गीतमा कि हिन्दी गीतमा कि?
प्रायः जस्तो नेपालीमै हुन्छ, नेपालीमै हुन्छ हजुर।
नेपालीमा है। तिमीलाई मनपर्ने डान्स गर्न मनपर्ने नेपाली गीत चाहिँ कुन?
पूर्णिमाको जुन।
पूर्णिमाको जुन। राम्रो डान्स गर्छ त्यो गीतमा है। अब यो नेपाल आइकनमा जुन सेलेक्ट भयो नि, यस पछाडि के हुन्छ अब?
यस पछाडि अब अडिसन अनि ट्रेनिङ
भनेपछि पढाइले डिस्टर्ब हुन्छ कि कसो हुन्छ?
हुन्छ।
अलिअलि त डिस्टर्ब हुन्छ, म्यानेज गर्ने है, किनभने आफ्नो रहर त्यसैमा छ, रुचि त्यसैमा छ।
हजुर।
अनि पढ्न चाहिँ कस्तो पढ्छन् नानी स्कुलमा, कस्तो छ पढाइ?
पढ्न पनि राम्रो छ एकदम हजुर, ट्यालेन्ट छ उसलाई।
हजुर।
घर आइसकेपछि होमवर्क गर, आज पढ्नुपर्छ, यो गर्नुपर्छ भन्नु पर्दैन, पर्दैन।
भन्नु पर्दैन।
उसले कतिखेर म पढ्ने हो, कतिखेर मम्मीलाई सघाउनु पर्ने त्यो पनि सघाइरहेको हुन्छ, फेरि गरिरहेको हुन्छ। अनि कति बेला आफूले डान्स त्यो गर्नुपर्ने त्यो पनि गरिरहेको हुन्छ। फेरि सबै आफ्नो चाहिँ आफूले गरेर कति कुन कुन समयमा कुन गर्ने हो भनेर अलिकति डान्सलाई समय अलिकति दिनु पऱ्यो भने डान्सलाई समय दिने, अनि बरु रातिको समयमा अलिक ढिलोसम्म पढेर बस्ने कि त्यो दुवैतिर उसले म्यानेज गरेर गरिरहेछ।
हजुर। अनि मम्मीलाई घरमा पनि सघाउँछ अरे मम्मीले भन्नुभएको है।
हजुर।
के के काममा मम्मीलाई सघाउँछौ?
भाँडा माझ्ने अनि यस्तो केही भेजिटेबलहरू काट्नु पऱ्यो यस्तोहरूमा,
के के पकाउन आउँछ? पकाउन सिकाउनु भएको छ मम्मीले? के के पकाउन आउँछ?
फिङ्गर चिप्स अनि
चिया पकाउन आउँछ होला है। तरकारी पकाउन आउँछ?
आउँछ।
अनि खाना पकाउन नि आउँछ, भात पकाउन नि आउँछ?
आउँछ।
तरकारीमा नुन अड्कल्न आउँछ? चर्को कहिले चर्को कहिले कम त हुँदैन। खाना पनि बनाउँछ घरमा कहिलेकाहीँ है?
कहिलेकाहीँ।
के भन्नुहुन्छ भने मम्मीले ड्याडीले खाँदाखेरि के कम भन्नुहुन्छ तिमीले बनाएको खाना खाँदाखेरि? नुन कम भएछ भन्ने अथवा भात गिलो भएछ भन्ने होइन, त्यस्तो केही कम्प्लेन आउँछ कि आहा छोरीले कस्तो मिठो खाना बनायो कि भन्नुहुन्छ कि?
के भन्नुहुन्छ?
भन्दै न।
मिठो यस्तो भन्नुहुन्छ।
हो कि? भनेपछि यही उमेरमा नानीलाई घरको काम पनि सबै सिकाइसक्नु भयो यहाँले, नत्र भने अहिलेको यो उमेरका नानी भनेको केही पनि गर्न जान्दैनन् है।
हजुर हजुर। हजुर, जान्दैन, उसलाई चाहिँ मैले सिकाएँ।
हजुर। स्कुलमा पढ्नु त छँदैछ होइन, अरू के के एक्टिभिटीहरू हुन्छन्?
स्कुलमा अब यस्तो स्पोर्ट, डान्स, डान्स आइडल अनि भोइस अफ एयरल्यान्ड होइन, यस्तोहरू इसी एक्टिभिटिजहरू।
त्यसमा तिमीले पार्टिसिपेट गर्छौ?
हजुर।
कुन कुन पोजिसनमा आउँछौ?
फर्स्ट, सेकेन्ड।
अरू के के गर्न मन लाग्छ नानुलाई?
डान्स अनि स्पोर्ट्सहरू अनि पोएमहरू रिडिङ गर्न, स्टोरीहरू यस्तै।
डान्स त छँदैछ होइन, त्यो त। पोएम लेख्न नि मन लाग्छ? लेखेछौ? छैन?
लेखेको छैन।
लेख्न चाहिँ मन लाग्छ, लेखेको छैन।
हजुर।
मन लागेको कुरा त गर्नुपर्छ नि त। डान्स गर्न मन लाग्यो डान्स नै गर्ने, पोएम लेख्न मन लागेको किन नलेखेको त?
पोएम अब बिस्तारै।
बिस्तारै लेख्ने, अलि ठुलो भएपछि लेख्ने।
हजुर।
पढ्न चाहिँ मनपर्छ। नेपालको कविहरूको कसैको नाम याद छ? पोइटहरू? लक्ष्मीप्रसाद देवकोटाको नाम त थाहा छैन? थाहा छ? अरूको कसको नाम याद छ?
याद।
माधव घिमिरेको नाम याद छ? राष्ट्रकवि माधव घिमिरेको नाम, माधव घिमिरेको कविता पढिनौ बुकमा? पढिँदा बिर्स्यो?
बिर्स्यो होला।
हजुर, नेपालमा धेरै ठुला ठुला पोइटहरू पनि हुनुहुन्छ होइन, उहाँहरूको पोइटहरू पढ्ने अनि भोलि कविता पनि लेख्ने है।
हजुर। हजुर।
अनि छोरीलेको जुन यो होइन विभिन्न रुचिहरू छन्, केटाकेटीहरूको रुचिलाई अभिभावकले सम्मान गर्नुपर्छ भनिन्छ।
हजुर। हजुर।
यहाँले चाहिँ जसरी एउटा उसमा त यहाँले पठाउँदै हुनुहुन्छ होइन, अरू पनि विभिन्न प्याजनहरू हुन्छन् होइन, त्यसमा पनि नानीलाई पार्टिसिपेट गराउने यहाँले के गर्नुभएको छ?
हजुर। गरेको छु, गरिरहेको छु।
कुन?
स्कुलबाट कुनै प्रोग्राम आयो भने त्यसमा पनि अस्ति भर्खरै स्कुलमा कुन आएको थियो होइन अर्को Children for children अस्ति स्कुलमै पनि कुन मिडियाले लगेर इन्टरभ्यू दिएर डान्स गरेर गर्नुभएको रहेछ,
Nepal icon. Children for children.
ए
त्यो पनि युट्युबमा हाल्नुभएको हो कि के हो कुन्नि मैले हेरेको छुइनँ।
ए ए ए
जस आफूले भ्याएसम्म, आफूले थाहा पाएसम्म चाहिँ भरिसक्दो मैले पुर्याएकै छु।
हजुर।
आफूलाई पनि एकदम ऊ भएको कारणले कि उसलाई पनि इन्ट्रेस्ट अनि मलाई पनि यस्तो भएदेखि हुन्थ्यो भन्ने एकदम इन्ट्रेस्ट भएर हो कि त्यही भएर।
हजुर। हुन्थ्यो भन्ने। कोही अभिभावकहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो पढ्ने उमेर हो, यताउति गर्न बाहिरी एक्टिभिटीहरूमा इन्भल्भ गरायो भने त पढाइ बिग्रिन्छ भनेर जुन बच्चाको जुन प्रतिभा छ नि त्यो प्रतिभा प्रस्फुटन हुन खोजिरहेको हुन्छ, अभिभावकहरूले चाहिँ नि रोकिदिनुहुन्छ क्या।
ए हजुर हजुर। उनीहरूलाई एकदम त्यो जे कुरामा उ छ नि त्यो कुरामा पाएपछि पढाइमा पनि आफू आफू नै आफसे आफ त्यो हुँदो रहेछ। उनीहरूले दुवैतिर गर्न आफूले चाहेको कुरो चाहिँ गर्न पायो भने पढाइमा पनि प्लस यता डान्समा पनि गर्न पायो भने चाहिँ उनीहरूले दुवैतिर आफूले अब म यति गर्छु, म यसमा पनि छु, पढाइमा पनि गर्नुपर्छ भन्ने हुँदो रहेछ क्यारे। हाम्रो चाहिँ त्यस्तो खालको छ फेरि, पढाइमा पनि प्लस उता पनि गर्छ अनिखेर।
हो। त्यो त आफूलाई मन लागेको कुरा गर्नु पायो भने खुसी भइन्छ, खुसी भए पछाडि सबै गतिविधिहरूमा सहभागिता जनाइन्छ होइन।
हजुर। हजुर।
जस्तो नानुलाई डान्स गर्न मन लाग्छ, हजुरले रोकिदिनु भयो भने त्यसैले थिचिरहन्छ क्या, त्यसैले पढाइलाई पनि असर गर्छ।
हजुर हो। हजुर, अँ, त्यो पढाइलाई पनि त्यसैले नि उ गरिरहँदो रहेछ हो। हजुर हो।
त्यो हुनाले बालबालिका भने भोलिका कर्णधार हुन्। बालबालिकाभित्र धेरै खालका प्रतिभाहरू हुन्छन् होइन, त्यो प्रतिभाहरू यो बाल्यकालमै प्रस्फुटन हुन दियो भने भोलि त्यसले विकसित रूप लिन्छ भनिन्छ।
हजुर हो। हजुर हो।
त्यसैले यहाँ जस्तै सचेत अभिभावकहरू चाहिँ भइदिनु भयो भने बालबालिकाभित्र लुकेको प्रतिभा चाहिँ प्रस्फुटन गर्न पाइन्छ। अनि बाबाले चाहिँ के भन्नुहुन्छ? मम्मीले त सपोर्ट गर्नुहुन्छ अरे होइन, तिमीलाई मन लागेको गर्नको लागि, बाबाले के गर्नुहुन्छ?
हजुर। बाबाले पनि यस्तै सपोर्टहरू गर्दै हुन्छ।
सपोर्ट गर्नुहुन्छ है।
हजुर।
अनि भोलि ठुलो भएर के बन्ने त तिमी?
म डक्टर।
डक्टर बन्ने? डक्टर किन बन्ने? कस्तो गाह्रो काम हो, फुर्सदै हुँदैन।
होइन, हुन्छ।
डक्टर बन्न चाहिँ किन मन लाग्यो?
यस्तो सिक निडी पिपुलहरूलाई हेल्प गर्न होइन, अब यस्तै।
नेपालको तिमी कुन कुन ठाउँ घुमेछौ? काठमाडौँ बाहिर, काठमाडौँभन्दा बाहिरको जिल्लाहरू कता कता पुगेछौ?
म पोखरा अनि वीरगन्ज
पोखरा, वीरगन्ज,
यति।
यति तराई, इलाम, इलाम पनि पुग्यो।
इलाम, विराटनगर, सिन्धुली अनि झापा बिर्सियो होला कि उसले।
बिर्सिछौ, थुप्रै ठाउँ पुगिसकेछौ।
अँ, बिर्सियो होला।
अनि ती विभिन्न नेपालका विभिन्न ठाउँ घुम्दाखेरि छ नि, सबभन्दा रमाइलो लागेको ठाउँ चाहिँ कहाँ? इलाम लाग्यो कि पोखरा लाग्यो कि वीरगन्ज लाग्यो कि?
इलाम। इलाम।
किन चियाबारी भएर? चियाबारीमा के गर्यौ त्यहाँ?
त्यहाँनिर खेल्ने खाने।
खेल्ने खाने गर्यौ?
घुम्ने सबै।
चियाबारीमा खेल्न पाइयो? को को गएको इलाम?
दादा, म, मम्मी, बाबा अनि अङ्कल।
हो, कहिले, कति वर्षको हुँदाखेरि?
3मा पढ्दा।
3मा?
हजुर।
धेरै सानोमा।
त्यतिखेरको सम्झनाहरू छन् अझै पनि।
छन्।
अब कहिले जाने त? त्यतिखेर गयो होइन, अलि सानै उमेर पनि थियो, फेरि जाउँ जाउँ लागेको छ कि छैन?
इलाम छ।
इलाम चाहिँ जान मन लाग्छ, पोखरा जान मन लाग्छ?
हजुर।
किन पोखरा चाहिँ?
खै।
फेवाताल गयो, बोटिङ गऱ्यो?
गरे।
कहिले गयो पोखरा चाहिँ?
पोखरा अस्ति। हजुर।
भर्खरै 7 क्लासमै हो?
अँ।
ए, कस्तो भयो पोखराको ट्राभल चाहिँ?
पोखराको ट्राभल पनि राम्रो, एक्साइटिङ भयो यस्तै।
पोखरा जाँदाखेरि के बसमा गयो?
हजुर।
पोखरा जाँदाखेरि के के देखाउँछ बाटोमा?
बाटोमा यस्तै वाइल्ड एनिमलहरू, डोमेस्टिक एनिमल।
पोखरा जाँदाखेरि कुन कुन जिल्ला क्रस हुन्छ थाहा छ? काठमाडौँ कटेपछि धादिङ आउँछ कि, धादिङपछि मुगलिन बजार याद गर्यो? मुगलिन बजारै याद गरेन?
निदा थियो, यादै भएन,
नाइटमा गयो हो? ए, मुगलिन बजार भनेको चितवन जिल्ला पर्छ है।
याद गरेँ।
अन्त मुगलिनको पुल तरेपछि तनहुँ जिल्ला सुरु हुन्छ, अनि तनहुँ सिद्धे पछाडि अनि कास्की जिल्ला। पोखरा कुन जिल्लामा पर्छ थाहा छ? कास्की जिल्लामा पर्छ है।
कास्की।
त्यसरी 3-4 वटा जिल्ला त पोखरा जाँदै घुमिन्छ। अब भोलि अब अन्त घुम्न जानु पऱ्यो भने होइन, यहाँ चाहिँ जान पाए हुन्थ्यो भन्ने कहाँ लागेको छ?
हजुर।
इलाम बाहेक, इलाम त भनिहाल्यो होइन। अब फेरि घुम्न जाउँ भनेर फ्यामिलीलाई भन्यो हुन्छ भनेर भने कहाँ जाने?
सिन्धुली।
सिन्धुली जाने?
हजुर।
के छ सिन्धुलीमा? मामा घर हो कि क्या?
मामा घर।
ए, मामा घर हो सिन्धुली।
हजुर।
मामा घरमा को को हुनुहुन्छ?
मामा घरमा मामा चाहिँ विदेश होइसिन्छ, अनि माइजू, हजुरआमा अनि बहिनीहरू।
ए, हजुरआमा कति वर्ष हुनुहुन्छ?
हजुरआमा 90।
90? ओहो। अनि हजुरआमालाई भेट्दा कस्तो लाग्छ?
खुसी लाग्छ।
खुसी लाग्छ? के भन्नुहुन्छ हजुरआमाले?
हजुरआमाले ठुली भइछे नानी त यस्तै।
आँखा राम्रो देख्नुहुन्छ 90 इयर्स हगि?
हजुर। हजुर।
पहिलाको मान्छेहरू कति धेरै उमेरमा पनि एक्टिभ हुनुहुन्छ, किन होला थाहा छ? पहिलाको इन्भाइरोमेन्ट राम्रो थियो होइन, उहाँहरूले हाइजेनिक खाना खानुहुन्थ्यो, आफ्नै घरमा गाई हुन्थ्यो, भैँसी हुन्थ्यो होइन, आफ्नै बारीको तरकारीहरू हुन्थ्यो, सबै एकदम हाइजेनिक खानाहरू हुन्थ्यो, खानपिनहरू, त्यसले गर्दाखेरि होला है।
हजुर। होला है।
तिमीलाई खाना चाहिँ के मनपर्छ?
खाना बर्गर अनि फ्राई राइस, पटाटो चिप्स यति।
हो, जङ्क फुड कति खान्छ?
जङ्क फुड ठिकै धेरै।
जङ्क फुड धेरै खान हुन्न नि थाहा छ है। हजुरआमा जस्तै 90 इयर्ससम्म एक्टिभ भएर बाँच्नको लागि चाहिँ जङ्क फुड त खानै हुन्न। स्कुलमा जङ्क फुड लान दिन्छन् टिफिनमा? दिँदैन। के लान्छ स्कुलमा टिफिन चाहिँ?
स्कुलमा कहिले क्यान्टिन, कहिले होममेड।
होममेड?
हजुर।
सधैँ होममेड लानुपर्छ। घर भनेको घरमा हो, मामुले आफ्नै हातले बनाइदिएको हाइजेनिक हुन्छ खाना। क्यान्टिन भने क्यान्टिन नै हो। फेरि स्कुल तिम्रो स्कुलको क्यान्टिन राम्रो रहन्छ भन्न खोजे होइन है, घरमा बनाएको जस्तो पक्कै पनि हुँदैन होइन। अरू अब भोलि ठुलो भएर होइन डक्टर बन्ने जुन तिम्रो एम छ, नेपाल भनेको छ नि धेरै दुखी मान्छेहरू होइन, जसलाई चाहिने हस्पिटलहरूमा आएर ट्रिटमेन्ट गर्न गाह्रो छ, गाउँ गाउँमा हस्पिटलहरू पनि छैनन्, गाउँमा जान मनपर्छ, गाउँका दुखी मान्छेहरूलाई सेवा गर्नुपर्छ ठुलो भएर।
हजुर। हजुर।
तिम्रो जुन एम छ नि डक्टर बनेर विदेश जानु त होइन नि।
हजुर। होइन।
छोरीको सपना ठुलो रहेछ, डक्टर बन्ने रे।
हजुर हजुर।
हजुरले चाहिँ छोरी के बन्नुपर्छ भने डक्टर बन्नुपर्छ भन्नु भनेर सिकाउनु भएको त होइन होला?
अब होइन होइन, मैले सिकाएको छुइनँ।
धेरै अभिभावकले त्यही सिकाउनुहुन्छ।
होइन होइन, त्यस्तो होइन।
त्यो छोरीको सपनालाई पुरा गर्नलाई होइन अभिभावकको महत्त्वपूर्ण भूमिका हुन्छ।
हजुर। उसले डक्टर प्लस यो फिल्म क्षेत्रमा पनि एकदम लाग्छ लाग्न चाहिँ।
डक्टरलाई चाहिँ मुख्य बेस बनाएर त्यो चाहिँ साइड होइन, त्यसरी जान सकिन्छ।
हजुर।
धेरै त्यस्ता व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ फरक फरक क्षेत्रमा दुवै क्षेत्रमा सफल हुनुभएको धेरै उदाहरणहरू हुनुहुन्छ छन् होइन।
हजुर हजुर हो। हजुर हजुर
हाम्रो नामले पनि यता डान्सिङमा पनि रुचि छ, अब यता चाहिँ एम चाहिँ डक्टर बन्ने छ, दुवैलाई सँगसँगै लगेर हिरोइन पनि बन्ने, डक्टर पनि बन्ने, मोडल पनि बन्ने, डक्टर पनि बन्ने, त्यस्तो हो चाहना।
हजुर।
हो।
हजुर। अनि मम्मी बाबाले के भन्नुहुन्छ डक्टर बन्छु भन्दाखेरि?
हुन्छ भन्छ।
हुन्छ भन्नुहुन्छ। पढ्न गाह्रो छ नि त फेरि।
पढौँला नि त्यता।
मेहनत गरे असफल, मेहनत गरे र त हुने हो नि होइन, मेहनत गरेपछि सफल भइन्छ।
हजुर।
अरू साथीहरू जुन छन् यहीँ क्लासमा होइन, साथीहरूले चाहिँ के भन्छन् त तिमी यसरी विभिन्न फिल्डहरूमा एक्टिभ छौ होइन, साथीहरूले के भन्छन्?
हजुर। हजुर।
साथीहरूले त्यस्तै मोडल क्षेत्रतिर लाग भन्छन्।
हो। अनि टिचर्स सर म्यामहरूले के भन्नुहुन्छ?
सर म्यामहरू पनि आफूलाई जे सक्सेसफुल बन्छु भन्ने जस्तो लाग्छ हो त्यतैतिर जाऊ भन्नुहुन्छ।
तिमीलाई अलि गाह्रो लाग्ने सब्जेक्ट चाहिँ कुन हो स्कुलमा?
गाह्रो लाग्ने सोसल।
कि सबै सजिलो लाग्छ? सोसल? सोसल किन गाह्रो लाग्यो?
सोसल त खै।
म्याथ सजिलो लाग्छ, साइन्स सजिलो लाग्छ, सोसल चाहिँ गाह्रो लाग्छ। सोसाइटीलाई अलिक बुझ्न बाँकी छ, त्यही भएर होला। सबभन्दा धेरै मार्क्स केमा आउँछ? म्याथमा, साइन्समा?
साइन्समा।
अहिले सेभेनमा आउँदाखेरि कुन पोजिसन, सिक्सबाट सेकेन्डमा आउँदाखेरि कुन पोजिसनमा आयो?
ए प्लस।
ए प्लस।
हजुर।
अनि क्लासमा पोजिसन चाहिँ कुन आयो?
थर्ड।
थर्ड। पढाइ पनि राम्रो रहेछ, ए प्लस ल्याउनु भनेको राम्रो होइन। थर्ड पोजिसन भनेको कतिजना छन् साथी स्टुडेन्टहरू?
थर्ड गर्ल भयो, स्टुडेन्टहरू 32।
32, 32मा थर्ड भयो। अब सेभेनबाट एटमा जाँदाखेरि चाहिँ फर्स्ट नै हुनुपर्छ, अलि मिहिनेत गर्नुपर्छ, फर्स्ट नै हुनुपर्छ ल।
हजुर। हस्।
छोरीको अब जुन होइन पढाइ पनि राम्रो छ, अरू एक्स्ट्रा एक्टिभिटीमा पनि उत्तिकै सक्रिय छन्।
हजुर।
भोलि डक्टर बन्छु भन्ने जुन एम छ नि, त्यो एमलाई पुरा गर्ने भनेको अभिभावकले नै हो।
हजुर हो।
यहाँले हौसला दिएर प्रोत्साहित गरेर साँच्चै नै भोलि देशको एउटा जिम्मेवार र सक्षम नागरिक बनाउन यहाँको महत्त्वपूर्ण भूमिका हुनेछ। त्यो भूमिका निर्वाह गर्न यहाँ सफल हुनुहोस्, हाम्रो शुभेच्छा पनि छ।
हजुर, अब प्रयास त हामीले गर्ने हो, उसले कतिको गर्छ गर्दैन उसकोमा पनि भर पर्छ।
हो, वातावरण हामीले बनाइदिने हो, मेहनत त आफूले गर्नु पऱ्यो।
हजुर हजुर हजुर।
र मेहनत गर्छु भन्ने जुन अहिले टिभीमा बोलेको कुरा छ नि, यो युट्युबमा रहिरहन्छ, सधैँ रहिरहन्छ यो। त्यो हुनाले भोलि तिमी डक्टर भइसके पछाडि पनि त्यतिखेर मैले इन्टरभ्यू दिएको थिएँ भनेर हेर्न पाइन्छ। हजुर, हामी अन्तिममा पनि छौँ। अरू केही भन्न मन लागेको छ? यहाँ धेरै तिम्रो साथीहरूले पनि हेर्नुहुन्छ, तिम्रो सर म्यामले पनि हेर्नुहुन्छ, मम्मी त यहीँ हुनुहुन्छ होइन, बाबाले पनि हेर्नुहुन्छ। तिमी मामा घर गएको बेलामा हजुरआमालाई पनि देखाऊ, उहाँहरू सबैलाई केही भन्न मन लागेको छ, के भन्छ?
उहाँहरूलाई चाहिँ यस्तै मलाई सपोर्ट गरिराख्नुहोस् होइन, अनि सक्सेसफुल होइन यस्तै।
हजुर, हुन्छ। आज नवनारी टेलिभिजनमा स्कुल बिदा लिइकन इन्टरभ्यू दिन आयो, नानुलाई धेरै धेरै धन्यवाद है त।
हस्।
र हजुरलाई पनि नानुलाई यहाँसम्म ल्याइदिनु भयो र नानुको जुन प्रतिभा छ त्यो प्रतिभाको बारेमा हामीलाई हेरिरहनुभएका लाखौँ मित्रहरू समक्ष पुर्याउन यहाँले सहयोग गर्नुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you. हजुर, ए हस्, धन्यवाद, thank you.
हजुर, र साथै नानुको जुन रहर छ, जुन इच्छा छ, ती रहर इच्छाहरू र जुन पढाइमा पनि अब्बल रहेकी छिन्, भोलिको दिनमा जुन लक्ष्य लिएर अगाडि बढेकी छौ त्यो लक्ष्यमा पुग्न सफल बन, धेरै धेरै शुभकामना है त।
हस्, thank you.
दर्शकवृन्द, नवनारी टेलिभिजनमा आज हामीले सानी नानु बिसिका बरालसँग कुराकानी गऱ्यौँ। पढाइ त बालबालिकाले पढि नै हाल्छन्, साथसाथै अन्य विभिन्न क्षमताले पनि युक्त रहेकी छिन् बिसिका। र भोलिको दिनमा पढाइ सँगसँगै कलाकारिताको क्षेत्रमा पनि अगाडि बढ्ने र भोलि डक्टर बनेर देशको सेवा गर्ने जुन ठुलो लक्ष्य लिएर अगाडि बढेकी छिन्, त्यसमा उहाँको मम्मी पनि हामीसँगै हुनुहुन्छ, विमला बराल। र उहाँले पनि नानुलाई साथ दिएर भोलिको दिनमा छोरीको इच्छा पुरा गर्नलाई जुन तरिकाले भए पनि साथ दिएर अगाडि बढाउने जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ, त्यसले हामीले हाम्रा बालबालिकाहरूलाई, बालबालिकाको प्रतिभालाई, बालबालिकाको क्षमतालाई बुझेर उनीहरूको क्षमता अनुसार, उहाँहरूको रहर र चाहना अनुसार गतिविधिहरूमा सरिक हुन हामीले साथ दियौँ भने साँच्चै नै बालबालिकाहरू भोलिका देशका कर्णधार हुन् र भोलि सक्षम नागरिक बन्न सक्छन् भन्ने पनि एउटा विश्वास दिन्छ। नवनारी टेलिभिजनमा हामी समाजका यस्तै विभिन्न व्यक्तित्वसँगको कुराकानी लिएर यहाँहरूमा जोडिने गर्दछौँ। नवनारी टेलिभिजन हेर्दै गर्नुहोला र नवनारी टेलिभिजनलाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको कुराकानीबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार।
घिन्ताङ घिन्ताङ मादल बज्दा नाच नाच लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। घिन्ताङ घिन्ताङ मादल बज्दा नाच नाच लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। पूर्णिमाको जुनले पनि जिस्काउँछ मलाई, कहाँ त्यो लगाउँछ बतासैले मलाई। म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे।
मन किन होला मिठो लाग्ने सारङ्गीको धुन। सिमलको भुवासरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। उर्लिएर बस्छ मेरो साउनको भेल झैँ, उर्लिएर बस्छ मेरो साउनको भेल झैँ, फुल टिपी सजिए म स्वर्गकी परी झैँ। म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे। गाउँकी गोरी सबको मन चोरी भाग्छौ रे साटुकै, पैसाको लाली चढेर हो कि सजिएकी चिटिकै, पैसाको लाली चढेर हो कि सजिएकी चिटिकै। जवानीको रापले हो कि लाली चढेदैछ, पिरतीको रङको हो कि